के तपाईको फेसबुकमा यी तीनवटा कुरा ठिक छन् त? यदि तपाईको यो तीनवटा कुरा ठिक छ भने तपाईले कन्टेन्ट मोनिटाइजेसन अथवा मोनिटाइजेसन प्रोग्रामबाट तपाईले फेसबुकमा पैसा कमाउन सक्नुहुन्छ। हो, आज तपाईलाई हामीले फेसबुक सम्बन्धी अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। अब तपाईलाई हामीले एउटा कुरा रिक्वेस्ट गर्छौँ कि तपाई यदि नयाँ हुनुहुन्छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन पर्यो भने साथीभाइलाई सेयर गर्नुहोला र लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। अब लागौँ आजको टपिकतर्फ। हो, तपाईले थम्बनेल्सबाट बुझिसक्नु भएको छ, आज हामीले तपाईले चलाइरहेको फेसबुक प्रोफाइल अथवा पेजमा यी तीनवटा चिजहरू ठिक छन् भने तपाई पैसा कमाउनका लागि इलिजिबल अथवा तपाई एबल हुनुहुन्छ भन्ने कुरा तपाईलाई हामीले बताउँदैछौँ। हो, ती के कुराहरू के के हुन् त भन्ने कुरा अब हामी स्टेप वाइज स्टेप हामी बताउँदैछौँ। यदि भिडियो हेरिसकेपछि तपाईलाई कुनै मनमा कन्फ्युज भयो भने तपाईले कमेन्ट गर्न नबिर्सनुहोला। अब लागौँ भिडियोतर्फ। हो, तपाई सबैभन्दा पहिला तपाईको फेसबुक प्रोफाइल अथवा तपाईको फेसबुक पेज खोल्नुहोला। सुरुमै तपाईले प्रोफेसनल ड्यासबोर्ड देख्न सक्नुहुनेछ। हामीले तपाईलाई मोबाइलको स्क्रिन मात्रै साइडमा देखाउँदाखेरि सबै कुरा क्लियर नदेखिएको कारणले तपाईलाई हामीले अझ क्लियरसँग बुझाउनको लागि यसरी भिडियोहरू गराइरहेका छौँ। अब तपाईले सबैभन्दा पहिला प्रोफेसनल ड्यासबोर्डमा अथवा तपाईले सबभन्दा पहिला तपाईको फोटो जानेर छ, प्रोफाइलको फोटो त्यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले सेकेन्डमा तपाईले त्यहाँ धेरै अप्सन देख्नुहुन्छ, त्यो मध्ये सबैभन्दा पहिला प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहोला। यसभन्दा अगाडिको भिडियो तपाईले हेर्नु भएको छैन भने तपाईले प्रोफेसनल ड्यासबोर्ड कसरी गराउने, सबैभन्दा पहिला हामीलाई कुन कुन सेटिङहरू चाहिन्छ अथवा कुन कुन कामहरू गर्नुपर्छ भनेर हामीले अलरेडी सिकाइसकेका छौँ। प्रोफेसनल ड्यासबोर्डमा तपाईले क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको पेज स्टाटस। सुरुमै तपाईले देख्न सक्नुहुन्छ पेज ह्याज नो इस्यु। आहा, हो, तपाईले अहिलेसम्म तपाईले आफ्नो फेसबुकमा कुनै पनि त्यस्तो भायोलेसनको कुराहरू गर्नुभएको छैन, कम्युनिटी भायोलेन्सलाई तपाईले ब्रेक गर्नुभएको छैन। हो, र तपाईले पार्टनर मोनिटाइजेसन पोलिसीलाई पनि अहिलेसम्म तपाईले कुनै पनि त्यस्तो बिगार्ने काम गर्नुभएको छैन। त्यसैले पेज ह्याज नो इस्यु। जहिले पनि तपाईको त्यहाँनिर जुन तपाईले यो हामीले बक्स राखेका छौँ, इन्डिकेट गरिरहेका छौँ, त्यहाँनिर तपाईले तीनवटा खालको कलर देख्न सक्नुहुन्छ, एउटा ग्रिन कलर, एउटा येलो कलर, अर्को रेड कलर। ग्रिन कलर भनेको तपाईकोमा कुनै पनि खालको इस्यु छैन, तपाईले फेसबुकको कन्टेन्ट मोनिटाइजेसन अथवा कम्युनिटी स्ट्यान्डर्ड एकदमै फलो गर्नुभएको छ, त्यसैले तपाईकोमा समस्या छैन। यदि त्यहाँनिर येलो कलर छ भने तपाईले बुझ्न सक्नुहुन्छ तपाईकोमा टेम्पोररी कुनै खालको इस्यु आएको छ, तर त्यो केही समयपछि आफै हटेर जानेछ अथवा तपाईले काम गर्दै गइसकेपछि तपाईले हटाउन सक्नुहुन्छ। र तपाईसँग कुनै त्यस्तो खालको इस्यु छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, हामीले त्यही इस्यु अनुसारको तपाईलाई भिडियो गराउनेछौँ र त्यो इस्युलाई कसरी सल्भ गर्ने भन्ने बारेमा पनि बताउनेछौँ। र अर्को इस्यु भनेको तपाईको रेड कलरको आउनेछ, त्यो भनेको यो page or profile is at risk भनेर आउँछ। हो, त्यो भनेको अलिकति टाइम लाग्न सक्छ, त्यसको पनि एउटा उपाय हुन्छ, तर तपाईले धेरै नै भायोलेट गरेर तपाईले रुल्स रेगुलेसन मान्नु भएन भने त्यो आउँछ। सबैभन्दा पहिला तपाईले देख्नुपर्ने स्टेप 1 भनेको तपाई क्लियर हुनुभयो। सुरुमा हेर्नुहोला फेसबुक प्रोफाइलमा अथवा पेजमा गइसकेपछि प्रोफेसनल ड्यासबोर्डमा तपाईको सुरुमा क्लिक गरेपछि page has no issue, community standard violation, good news, no violation to show भनेर आयो भने तपाई पहिलो स्टेपबाट अगाडि बढिसक्नुभएछ। हो, अब तपाई यसपछि के हो त भन्ने कुराको लागि हामी अगाडि बढ्दैछौँ। त्यसपछि तपाई त्यहाँबाट अलिक तलपट्टि सार्नुहोला, तल तल गइसकेपछि लास्टमा तपाईले टुल्स भनेर देख्न सक्नुहुनेछ। तपाईले जब त्यो टुल्स देख्नुहुन्छ टुल्समा क्लिक गर्नुहोला। टुल्समा क्लिक गरिसकेपछि अब तपाईले त्यहाँबाट अझै तल तल जानुहोला है। त्यो तपाईलाई हामीले सजिलो होस् भन्नको लागि स्क्रिन रेकर्ड भन्दा पनि यसरी देखाइरहेका छौँ। तपाई अलिक तल लास्टमा जानुहोला, लास्टतिर गइसकेपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल रिकमेन्डेसन देख्न सक्नुहुन्छ। हो, तपाईको प्रोफाइललाई फेसबुकले पनि कतिको रिकमेन्ड गरिरहेको छ त? हो, तपाईको फलोवर्स अथवा तपाईको साथीभाइले त तपाईको कन्टेन्टहरू हेरिरहेको हुनुहुन्छ। यदि फेसबुकले पनि तपाईलाई हेल्प गर्यो भने अझ सजिलो हुनेछ। त्यसैले प्रोफाइल रिकमेन्डेसन अथवा फेसबुकले तपाईलाई रिकमेन्ड, तपाईको कन्टेन्टलाई रिकमेन्ड गरिरहेको छ कि छैन भनेर चेक गर्नको लागि तपाईले प्रोफाइल रिकमेन्डेसनमा क्लिक गर्नुहोला। प्रोफाइल रिकमेन्डेसनमा क्लिक गरेपछि प्रोफाइल रिकमेन्डेसनमा रिकमेन्डेबल भनेर तपाईकोमा आउनेछ। यो profile is now it list where we suggest profile to new people. तपाईलाई फलो गरेका अथवा फलो नगरेका साथीलाई समेत, फलो गरेकालाई त जाने नै भयो, फलो नगरेका साथीलाई समेत फेसबुकले तपाईको कन्टेन्ट राम्रो ओरिजिनल छ भने यसलाई के गर्नेछ, फरवर्ड गरिदिन्छ अथवा रिकमेन्ड गरिदिन्छ। हो, अब तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ यो रिकमेन्डेबल भनेर यसरी हरियो कलरमा आयो भने तपाईले बुझ्न सक्नुहुन्छ स्टेप 2 पनि तपाईले पास गरिसक्नुभयो। तपाईको प्रोफाइल अहिले पनि अत्यन्तै राम्रो कन्डिसनमा छ, तपाईले यसबाट पैसा कमाउनको लागि एकदमै इलिजिबल हुन सक्नुहुन्छ। तपाई रेगुलर काम गर्नुभयो भने तपाईले पैसा कमाउन सक्नुहुन्छ। अब लागौँ अर्को स्टेपमा। अब तपाईले त्यो रिकमेन्डेबल देखिसकेपछि तपाई अझ तल जानुहोला। थोरै तल गइसकेपछि तपाईले त्यहाँनिर देख्न सक्नुहुनेछ प्रोफाइल स्ट्याटस भनेर तपाईँले देख्न सक्नुहुन्छ। हो, अब तपाईँको काम भनेको प्रोफाइल स्ट्याटस, तपाईँको प्रोफाइल अथवा पेजमा एउटै हुन्छ है। पेज छ भने तपाईँकोमा पेज स्ट्याटस हुन्छ, प्रोफाइल छ भने पेज अथवा प्रोफाइल स्ट्याटस भनेर देखाएको हुन्छ। त्यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। जब जब तपाईँले प्रोफाइल स्ट्याटसमा क्लिक गर्नुहुन्छ तपाईँले यो कुरा देख्नुहुनेछ, तपाईँको इन्टरफेस यस्तो देखिनेछ। हो, तपाईँले पहिलो स्टेप त तपाईँले पुरा गरिसक्नुभयो, पेज हेज नो इस्यु अथवा प्रोफाइल हेज नो इस्यु भनेर भनिसक्यो। अब तपाईँ जान सक्नुहुन्छ रिकमेन्डेसनमा अथवा एक्स्ट्रा फिचर्स के के छ त भन्दा तीनवटा चिज छ। तपाईँको रिकमेन्डेसन जहिले पनि एक्टिभ हुनुपर्नेछ, मोनिटाइजेसन एक्टिभ हुनुपर्नेछ, त्यसै मार्केट प्लेस पनि एक्टिभ हुनुपर्नेछ। हो, रिकमेन्डेसन एक्टिभ भइसकेपछि के हुन्छ भन्ने कुरा पनि तपाईँलाई हामीले अलरेडी देखाइसकेका छौँ। हो, अब तपाईँलाई हामीले यो तीनवटा कुरालाई एक एक चेक गर्दैछौँ है। तपाईँको तीनवटै कुरामा एक्टिभ छ भने तपाईँले स्टेप 3 पनि पास गरिसक्नुभयो। अलमोस्ट तपाईँको फेसबुक अथवा प्रोफाइलले पैसा कमाउनको लागि अत्यन्तै योग्य छ, जहाँ तपाईँले रेगुलर काम गर्नुपर्ने मात्रै छ। हो, अब हेरौँ रिकमेन्डेसनमा क्लिक गरिसकेपछि के हुन्छ त। जब तपाईँ रिकमेन्डेसनमा क्लिक गर्नुहुन्छ तपाईँले देख्नुहुन्छ यस्तो खालको इन्टरफेस र यस्तो हामीले अलरेडी बताइसकेका छौँ। तपाईँको फाइल अथवा तपाईँ प्रोफाइल अथवा पेज चाहिँ रिकमेन्ड गर्नको लागि अरूको लागि पनि फेसबुकले सजेस्ट अथवा हेल्प गर्दैछ। फेरि तपाईँ त्यहाँनिर आइसकेपछि तपाईँले यो कुरा देख्न सक्नुहुनेछ र तपाईँ त्यहाँनिर तीनवटा कुरामध्ये अब तपाईँ सेकेन्डमा जान सक्नुहुन्छ, अर्थात् तपाईँ मोनिटाइजेसनमा क्लिक गर्नुहोला। मोनिटाइजेसनमा तपाईँले क्लिक गरिसकेपछि your profile is active and earning भनेर बिचमा ग्रिन कलर आउनेछ। हो, तपाईँको प्रोफाइलले यदि एक्टिभ छ र तपाईँकोले अर्निङ गरिरहेको छ भने तपाईँलाई यो देखाउनेछ। यसको अर्थ पैसा कमाइसकेको होइन कि तपाईँको कन्टेन्ट मोनिटाइजेसन नआए पनि अथवा तपाईँले कुनै पनि टुल्सहरू अभाइलेबल नभए पनि तपाईँको प्रोफाइलले चाहिँ पैसा अथवा तपाईँको कन्टेन्टबाट पैसा कमाउन सक्नेछ भनेर यस्तो देखाउनेछ। यो पनि तपाईँले सिकिसक्नुभयो अथवा जानिसक्नुभयो। त्यसपछि अबको हाम्रो स्टेप भनेको यही चिजलाई हामीले तीनवटा कुरा मध्ये लास्टको अब हामी जान्छौँ मार्केट प्लेसमा। तपाईँले मार्केट प्लेसमा क्लिक गर्नुहोला। मार्केट प्लेसमा क्लिक गरिसकेपछि you have full access to market place भन्छ। मार्केट प्लेसको बारेमा तपाईँलाई थाहा छ, जहाँ किनबेच पनि हुन्छ। त्यहाँबाट तपाईँले कुनै पनि रुल्सहरू ब्रेक गर्नुभएको छैन फेसबुकको भनेर यसले बताउँछ। हो, यसरी तपाईँलाई हामीले आज फेसबुकमा हेर्नुपर्ने तीनवटा चिज के के हो त भन्दा तपाईँले सुरुमा तपाईँले आफ्नो पेज अथवा प्रोफाइलमा नो भायोलेसन भन्ने हुनेछ, प्रोफाइल हेज नो इस्यु भन्ने छ। सेकेन्डमा गइसकेपछि तपाईँको फाइल त तपाईँ प्रोफाइल अथवा पेज रिकमेन्डेसन भन्ने हुनेछ, रिकमेन्डेसन एक्टिभ हुनुपर्नेछ। अर्को भनेको मोनिटाइजेसन पनि एक्टिभ हुनुपर्नेछ र जहाँनिर मोनिटाइजेसनमा your profile or page is earning money भनेर आउनुपर्नेछ। त्यसपछिको भनेको मार्केट प्लेस। अबको तपाईँको काम भनेको एउटा मात्रै काम के हो भन्दाखेरि तपाईँको प्रोफाइल पैसा कमाउनको लागि रेडी छ, तपाईँ मात्रै ढिलो हुनुहुन्छ। प्रोफाइल रेडी छ, कमाउन भनिरहेको छ, पेजले तपाईँलाई कमाउन भनिरहेको छ, तर तपाईँले काम गर्नुभएको छैन। त्यसको लागि यसभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई हामीले बताइसकेका छौँ। तपाईँ रेगुलर काम गर्नुहोस्, ओरिजिनल कन्टेन्टमा चाहिँ तपाईँले एकदमै फोकस गर्नुहोस्। अहिले फेसबुकले ओरिजिनल कन्टेन्टलाई एकदमै फोकस गरिरहेको छ र तपाईँलाई फलोवर्स यति चाहिन्छ अथवा तपाईँको वाच टाइम यति चाहिन्छ भनेर अहिलेको कन्डिसनमा रिसेन्टली फेसबुकले कुनै पनि त्यस्तो कन्डिसन लिएको छैन। त्यसैले तपाईँले मस्तले काम गर्न सक्नुहुन्छ र कुनै पनि खालको कन्फ्युज भयो भने तपाईँले कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ। धन्यवाद।